हाम्रो बच्चा कति सुन्दर छ।
हो नि, कता कता तपाई जस्तै देखिन्छ।
म तिमीहरूलाई सधैँ खुसी राख्नेछु।
मुना, कमलाबाट बच्चा हुँदैछ रे, त के हेरेर बसेकी? विष खुवाइदेन। अब म यो विष लगेर कमला दिदीलाई खुवाउँछु, अनि मात्र बुढा रामले मलाई माया गर्नुहुनेछ।
रामले विस्फोट गरेर कुनै पनि हालतमा श्रुतिलाई उक्त घरबाट निकाल्ने हुन् त? दर्शकवृन्द, आजको यस भिडियोको अन्तिमसम्म हामी सबै यी विषयहरूको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, कुनै पनि हालतमा अब रामले श्रुतिलाई घरबाट निकाल्नुपर्छ अनि रामले त्यसरी बेचेको उक्त घरलाई फिर्ता ल्याउनुपर्छ भन्ने चाहनेहरूले कमेन्टमा तपाईले यस बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कतिौँ भागदेखि हेर्दै आइरहनु भएको छ, कृपया कमेन्ट गरी बताउनुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाई हाम्रो मनमा एकदमै ढ्याङ्ग्रो बजाइरहेको छ। दर्शकवृन्द, यसकारणले तपाई हाम्रो मनमा ढ्याङ्ग्रो पैदा गरेको छ कि मुनाले त्यसरी कमला दिदीको मायालाई लत्याइसकेकी छिन् अनि श्रुतिको अँगालोमा बाँधिएकी छिन्। हो दर्शकवृन्द, तर वास्तवमा मुनालाई के नै थाहा छ र त्यहाँको मुख्य नायकी अनि सबैभन्दा ठुलो नायकी र अपराधी व्यक्ति वास्तवमा श्रुति हो भनेर। हो दर्शकवृन्द, यी सबै दृश्यले तपाई हाम्रो मनमा निकै दुःख सँगसँगै ढ्याङ्ग्रो पनि पैदा गरिरहेको होला। दर्शकवृन्द, राम र कमला जब त्यहाँ घरमा फर्किन्छन्, उक्त घरमा अरू नै बसेको देख्दै गर्दाखेरि कमलाले वास्तविक के हो भनेर रामलाई सोधिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त साउजी कर्णले सबै कुराहरू कमलालाई भनिदिएका छन्। हो दर्शकवृन्द, अनि रामले पनि आफ्नो मुखारबिन्दुबाट उक्त कुरा भन्दै गर्दाखेरि कमला निकै दुखी भएकी छिन्। हो दर्शकवृन्द, रामले एउटा सपना पुरा गर्नको लागि अर्को सपनालाई आहुति दिएको, तर कुनै पनि हालतमा आफूले सङ्घर्ष गरेर पहिलेको जस्तै उक्त परिवारमा खुसी ल्याउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामसँग त्यसरी कमलाको उपचार विधिद्वारा सन्तान जन्माउनको लागि अनि त्यत्रो पैसा जुटाउनको लागि कुनै पनि विकल्प नभएको कारणले गर्दै गर्दाखेरि रामले आफूले उक्त बाटो रोजेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, कमला निकै दुखी भए पनि रामले धेरै नै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, कमला र राम सबै परिवारलाई राखेको उक्त भाडाको घरमा गएका छन्। हो दर्शकवृन्द, त्यहाँ रामलाई देख्दै गर्दाखेरि अनि त्यहाँ कमलालाई भरिपूर्ण तरिकाले सुनमा सजिएकी देख्दै गर्दाखेरि उक्त परिवारले राम र कमलामाथि निकै नराम्रो तरिकाले विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, एउटीलाई लाखा अनि अर्कोलाई पाखा तैँले कुनै पनि हालतमा गर्न सक्दैनस्। यसरी कमलालाई सुन चाँदीले सजाउँदै गर्दाखेरि उता मुना जेलमा रहेको कुरालाई तैँले बिर्सिनु हुँदैन। यसरी कुनै पनि हालतमा तैँले अगाडि बढ्नु हुँदैन। तैँले हामीलाई घर न घाटको बनाएको छस्, तेरो अनुहार कति पनि हामीलाई नदेखा भन्ने कुरा पनि रामको बुवाले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त अर्जुनले विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा तपाईँले त मेरी बहिनी मुनालाई त माया गर्नु हुँदैन रहेछ भन्ने कुरा थाहा भइसक्यो ज्वाइँ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि श्रुतिले पनि अनेकौँ कुराहरू व्यक्त गर्दै राम र कमलालाई उक्त घरमा कुनै पनि हालतमा रहन नदिने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिले कमलामाथि प्रहार गर्न खोज्दै गर्दाखेरि राम एकदमै दरिलो सुरक्षा कवच भएर उभिएका छन्। दर्शकवृन्द, अनि त्यहाँबाट राम र कमला फर्किएका छन्।
हो दर्शकवृन्द, आज रामलाई उक्त परिवारले नबुझेको देख्दै गर्दाखेरि मनमा एकदमै नरमाइलो त तपाईहरुलाई पनि लागेकै होला। दर्शकवृन्द, अनि उता कमला र राम रमेश दाई भएको ठाउँमा जाँदै गर्दाखेरि रमेश दाईले पनि उनीहरूलाई जुत्ताको मालाले सम्मान गर्न खोजिरहेका छन्। हो दर्शकवृन्द, उनीहरूले विभिन्न कुराहरू व्यक्त गर्दै रामले गरेको पछिल्लो क्रियाकलापले उनीहरूले त्यस्तो गर्नको लागि बाध्य भएका हुन् भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यहाँदेखि कमला र राम पनि गएका छन्। हो दर्शकवृन्द, अनि कमलाले विभिन्न कुराहरू व्यक्त गर्दै रामलाई उक्त सबै परिवारबाट अनि गाउँका सबै व्यक्तिबाट तिरस्कृत हुँदै गर्दाखेरि आफूलाई एकदमै नरमाइलो लागेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रामले पनि विभिन्न कुराले सम्झाउँदै कुनै पनि हालतमा धेरै चिन्ता नलिनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, यदि कमलाले धेरै चिन्ता लिएको अवस्थामा उक्त उपचार विधिद्वारा जन्मिन आँटेको उक्त भ्रूण पनि खेर जाने कुरा रामले व्यक्त गर्दै कुनै पनि हालतमा अरू चिन्ता नगरिकन आफ्नो स्वास्थ्यको केयर गर्न विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामले बुबालाई मनाएर भए पनि उक्त घरमा फर्किने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमला र राम घरमा आएर आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो छोरा रामको उक्त कुरा सुन्दै गर्दाखेरि रामको बुबाले पनि सबै कुराको महसुस गरेका छन्। दर्शकवृन्द, अनि कमलाले रामलाई एकचोटिको लागि मौका दिनको लागि अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामको बुबाले पनि सबै कुराहरू बुझेका छन्। हो दर्शकवृन्द, अनि उता मुना उक्त जेलमा आफ्नो जिन्दगी बिताइरहेकी छिन्। दर्शकवृन्द, अनि प्रहरीले पनि अबको 3 दिनभित्रमा 30 लाख पैसा यदि जम्मा नभएको खण्डमा उनीहरूले जेल चलान गर्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बिचरी कमला मुनालाई भेट्नको लागि जेल गएकी छिन्। हो दर्शकवृन्द, कमलाले विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। तर दर्शकवृन्द, मुनाले भने कुनै पनि हालतमा श्रीमान राम भेट्न नआएको कुरा के बुढालाई मेरो माया लाग्दैन र भन्दै भावुक तरिकाले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बुढा रामले त्यत्रो जग्गा र घर बेचेर आखिरीमा त्यत्रो पैसा के कामको लागि प्रयोग गरे, यसको मलाई जवाफ चाहियो भन्ने कुरा मुनाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, मुनाले कमलाको शरीरभरि सुन लगाएकी देख्दै गर्दाखेरि मुना एकदमै धेरै जेलियस भएर विभिन्न कुराहरू सोधिरहेकी छिन्। तर दर्शकवृन्द, वास्तवमा कमलासँग ती सबै कुराहरूको जवाफ नभइसके पछाडि कमला निकै भावुक तरिकाले त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, मुना एकदमै धेरै रिसमा देखिरहेकी छिन्। दर्शकवृन्द, जब बेलुका हुन्छ राम र कमला एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कमलाले सुन नलगाएको देख्दै गर्दाखेरि किन नलगाएकी भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कमलाले अब कुनै पनि हालतमा आफ्नो फाइदा हेरेर हुँदैन, तपाईँले जुनसुकै हालतमा भए पनि मुनालाई भेट्न जानुपर्छ अनि मुनालाई जेलबाट निकाल्नुपर्छ र त्यसको लागि तपाईँले यी सुनलाई लगेर बेचिदिनुहोस्, केही पैसा जम्मा हुन्छ अनि केही पैसा खोजेर मुनालाई जेलबाट निकाल्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रामले कुनै पनि हालतमा मुनालाई जेलबाट त निकाल्ने, तर अहिले तत्काल रूपमा आफू भेट्न नजाने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आफू भेट्न जाँदै गर्दाखेरि रित्तो हात लिएर त्यहाँ जानुको कुनै पनि अर्थ नरहेको कुरा पनि रामले व्यक्त गरिरहेका छन्।
दर्शकवृन्द, साँच्चै नै राम एकदमै धेरै महान छन्। उसले आफू श्रीमान हुनुको सम्पूर्ण कर्तव्यहरू पुरा गरिरहेका छन्। हो दर्शकवृन्द, त्यत्तिका सुसम्पन्न अनि सबै कुराले भरिएका राम आज रोडमा आएर भए पनि श्रीमतीहरूप्रतिको उक्त कर्तव्य पुरा गरिरहेका छन् र कुनै पनि हालतमा मुनालाई जेलबाट निकाल्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कमलाको उक्त मुहारमा एकदमै खुसी देखिएको छ। दर्शकवृन्द, अनि राम एका बिहानै उता कर्ण काकासँग पैसा माग्नको लागि गएका छन्। दर्शकवृन्द, सुरुमा त रामले उक्त शर्त मानेका छैनन्। हो दर्शकवृन्द, अनि त्यही बेला रामलाई प्रहरीबाट फोन आएको छ। अबको एक घन्टाभित्रमा यदि 30 लाख रुपैयाँ पैसा बुझाउन नसकेको खण्डमा मुनालाई जेल चलान गर्ने कुरा प्रहरीले व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा रामले अहिलेको वर्तमान समयमा आइपरेको समस्यालाई समाधान गर्ने र पछि जे आउँछ त्यसको लागि सोच्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कर्ण काका अर्थात् उक्त साउजीले भनेअनुसार रामले गरिदिएर त्यहाँबाट 30 लाख रुपैयाँ पैसा लिएर गएका छन्। हो दर्शकवृन्द, अनि उक्त 30 लाख रुपैयाँ पैसा साउलाई बुझाइदिएका छन्। दर्शकवृन्द, अनि त्यसरी 30 लाख रुपैयाँ पैसा रामले दिएर मुनालाई उक्त जेलबाट निकालेको कुरा कुनै पनि हालतमा बाहिर नल्याउनको लागि रामले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त साउजीले पनि मानेका छन्। हो दर्शकवृन्द, यता घर परिवारका सबै सदस्यहरू मुनालाई स्वागत गर्नको लागि हातमा फुलमाला अनि अबिर लिएर बसिरहेका छन्। दर्शकवृन्द, मुना पनि जेलबाट छुटेर आएकी छिन् अनि गलामा मुनालाई सबैले माला पनि लगाइदिएका छन्। हो दर्शकवृन्द, वास्तवमा मुना घर आएकी छिन् अनि त्यो समयमा सबैजना निकै खुसी भएका छन्। हो दर्शकवृन्द, कमलाले प्राण प्यारी मुनालाई उक्त घरमा स्वागत गर्न खोज्दै गर्दाखेरि अनि मालाले पहिरिन खोज्दै गर्दाखेरि मुनाले कमला दिदीको उक्त माला र स्वागतमलाई इग्नोर गरेकी छिन्। दर्शकवृन्द, अनि उक्त दृश्य देख्दै गर्दाखेरि कमला निकै छक्क परिरहेकी छिन्। हो दर्शकवृन्द, कमला दिदीको अँगालोमा र कमला दिदीको पाउमा पर्नुको सट्टा मुना श्रुति दिदीको अँगालो र पाउमा परेकी छिन्। दर्शकवृन्द, त्यो दृश्यले कमलाको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो ल्याएको छ। हो दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। अब वास्तवमा के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त धन्यवाद।